यस निकायको उद्देश्यबारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। कृषकको खेतबारीको माटोको नमुना सङ्कलन र विश्लेषण गरी मलखाद सिफारिस गर्ने। कृषि ज्ञान केन्द्र र अन्य निकायबाट प्राप्त भएका माटोको नमुना तथा रासायनिक मलखादका नमुना विश्लेषण गरी गुणस्तर नियन्त्रण कार्यमा सहयोग पुर्याउने। माटो परीक्षणको आधारमा विभिन्न जिल्लाको माटोको उर्वरा शक्ति नक्सा तयार गरी राष्ट्रिय कार्यक्रममा समेत सहयोग पुर्याउने। माटोको उर्वरा शक्ति सम्बन्धी समस्याको समाधान खोजी गर्ने। दिगो माटो व्यवस्थापन प्रविधि विकास तथा प्रचार प्रसार गर्ने। माटो तथा मल परीक्षण प्रयोगशाला खजुरा बाँकेको जनहितमा जारी सन्देश।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर,
सर, कहिलेदेखि हुनुहुन्छ यस माटो तथा मल परीक्षण प्रयोगशालामा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र हाम्रो माटो तथा मल परीक्षण प्रयोगशालाको तर्फबाट हजुरको च्यानल राप्ती दर्पण प्रणालीलाई चाहिँ स्वागत गर्न चाहन्छु। र चाहिँ मेरो नाम सर्वप्रथम म मेरो परिचयबाट सुरु गरौँ। मेरो नाम खिम बहादुर के सी। मेरो घर रुकुम पश्चिम मुसिकोट नगरपालिका 2 नम्बर वडामा पर्छ। म चाहिँ यस माटो तथा मल परीक्षण प्रयोगशालामा विगत 8 वर्षदेखि कार्यरत छु र अहिले म माटो प्राविधिक अधिकृत छैटौँ पदमा कार्यरत छु। र हाम्रो माटो तथा मल परीक्षण प्रयोगशालामा लगभग हाम्रो कृषि अनुसन्धान केन्द्रबाट छुट्टिएर 51-52देखि यो प्रयोगशालाको स्थापना भएको छ। यसमा चाहिँ हाम्रो प्रयोगशालाले यो सङ्घीय संरचना हुनुभन्दा अगाडि क्षेत्रीय कार्यालयको रूपमा हेर्थ्यो। क्षेत्रीय कार्यालय मध्य पश्चिमाञ्चल विकास क्षेत्र यो कार्यालयले हेर्ने गर्थ्यो भने अहिले सङ्घीय संरचना भएसँगै यो लुम्बिनी प्रदेशको कार्यालय रहेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लालाई यस कार्यालयले हेरिरहेको छ र चाहिँ 12 जिल्लाका विभिन्न स्थानीय तहदेखि लिएर ज्ञान केन्द्रदेखि लिएर विभिन्न कार्यालयहरूसँग समन्वय गरी 12वटै जिल्लाका किसानहरूको सेवा पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ हाम्रो प्रयोगशालाले माटो विशेष गरेर किसानहरूले खेतीपाती गर्ने खेतबारीको माटो परीक्षण गर्ने गर्दछ र चाहिँ सो माटो परीक्षण दुई तरिकाबाट हुने गर्छ। जस्तो हाम्रो प्रयोगशालामा किसानहरूले आफै नमुनाहरू ल्याएर आउनुहुन्छ र प्रयोगशालामा दर्ता गर्नुहुन्छ। दर्ता गरे पश्चात सो नमुनाहरू विश्लेषण गरी किसानहरूलाई माटो परीक्षण प्रतिवेदन तयार गरेर हामीले चाहिँ किसानहरूलाई वितरण गर्ने गर्छौँ भने अर्को मेथड छ हामी क्याम्पियन, हाम्रो माटो परीक्षण शिविरहरू सञ्चालनमा रहन्छ। यस कारणले विभिन्न स्थानीय तहहरूसँग र ज्ञान केन्द्रहरूसँग समन्वय गरेर र विभिन्न पालिकाहरूदेखि लिएर अब हामीले चाहिँ समूह सहकारीसँग पनि समन्वय गरेर किसानहरूलाई सबसेभन्दा बढी बढी किसानहरूलाई समेटेर हामीले किसानहरूको माटोको नमुनाहरू शिविर मार्फत पनि अन the spot किसानकै घर दैलोमा गएर माटो जाँच गर्ने गर्छौँ र उहाँहरूलाई माटो परीक्षण प्रतिवेदन पनि सोही स्थानमा नै जहाँ टेस्ट हुन्छ त्यहीँ नै हामी वितरण गरेर फर्किने काम गर्छौँ। त्यस कारणले चाहिँ हामीले विशेष गरेर किसानहरूको खेतबारीको माटोको अवस्था के छ, भौतिक अवस्था के छ र रासायनिक अवस्था के छ। यद्यपि भौतिक अवस्था भन्ने बित्तिकै त्यसमा के बुझिन्छ भने हामीले चाहिँ माटोको संरचना कस्तो छ र चाहिँ रासायनिक भन्ने बित्तिकै रासायनिक भनौँ न नाइट्रोजन, फस्फोरस, पोटासयुक्त पदार्थहरू के कस्तो छ र त्यसमा चाहिँ रासायनिक मलहरू के कस्तो मात्रामा प्रयोग भएको छ भन्ने कुरा चाहिँ विश्लेषण गर्छौँ। र चाहिँ यसमा हाम्रो अर्को जोडिन आयो माटो तथा मल परीक्षण प्रयोगशाला भनेपछि हाम्रो प्रयोगशालाले मलहरू पनि जाँच गर्ने गर्छ। यद्यपि मल भन्ने बित्तिकै अब अहिले चाहिँ विशेष गरेर चालु अवस्थामा रहेको भनेको हाम्रो प्राङ्गारिक मल किसानहरूले उत्पादन गरेको अथवा कुनै सहकारीहरूले अथवा कुनै सङ्घ संस्थाहरूले उत्पादन गरेको प्राङ्गारिक मललाई चाहिँ हाम्रो प्रयोगशालाले विश्लेषण गरेर नतिजाहरू उहाँहरूलाई चाहिँ दिने काम गरिरहेको अवस्था छ। र चाहिँ माटोको अवस्था हेर्दाखेरि भौतिक गुण र रासायनिक गुण, अब भौतिक गुणमा चाहिँ हामीले टेक्स्चर हेर्ने गर्छौँ। टेक्स्चर भनेको माटोको बनोट हो, बनोट के कस्तो छ भन्ने कुरा हेरिन्छ भने रासायनिक गुणहरूमा nitrogen, phosphorus, potash, pH, organic matter, प्राङ्गारिक पदार्थको मात्रा के कति छ, नाइट्रोजन के कति मात्रामा छ, अनि फस्फोरस के कति मात्रामा छ, पोटास के कति मात्रामा छ भनेर चाहिँ त्यो किसानले खेती गरिरहेको खेतबारीको माटोको बारेमा चाहिँ हामीले त्यसलाई चाहिँ नतिजाहरू निकाल्छौँ। र चाहिँ सोहीको आधारमा अब त्यहाँ अहिले विद्यमान कृषकको खेतमा कति छ नाइट्रोजन, फस्फोरस, पोटास अथवा पिएच मान, पिएच स्केल के कति छ त्यो चाहिँ विश्लेषण गरी अब त्यो किसानहरूले अब थप कति दिनुपर्ने हो, फर्टिलाइजरहरू, मलहरू, रासायनिक मल या प्राङ्गारिक मलहरू के कति मात्रामा अब थप दिनुपर्ने हो र अहिले यथावत त्यहाँ कति छ भन्ने कुराको बारेमा विश्लेषण हुन्छ भने अर्को चाहिँ पिएच जाँच गरेर कसरी थाहा हुन्छ भने पिएच भन्ने बित्तिकै माटोको पिएच भन्ने बित्तिकै पोटेन्सियल अफ हाइड्रोजन आयोन भनेर भन्छ। त्यसमा चाहिँ माटोको 0 देखि 14 सम्मको स्केल हुन्छ, जसमा चाहिँ न्युट्रल भनेको 7लाई मान्छ। अब चाहिँ हामीले चाहिँ सामान्यतया हेर्दाखेरि 7 न्युट्रल भएको माटो चाहिँ तटस्थ मानिन्छ र त्यसलाई राम्रो भनेर चाहिँ हामीले बुझिन्छ। 6.5 देखि 7.5 को बिचको माटोलाई हामीले चाहिँ न्युट्रल भनेर भन्ने गरिन्छ। त्यो बिचको माटो किसानको नमुनाहरू जाँच गर्दै गर्दा त्यो बिचको स्केलमा चाहिँ रहेको छ भने त्यो माटो चाहिँ सही मानिन्छ। यद्यपि जब 6.5 भन्दा मुनि झर्दै गइरहेको छ भने त्यसलाई एसिडिक या अम्लीयपनामा गयो अथवा चाहिँ अमिलोपना बढ्यो माटोमा चाहिँ भन्ने कुरा बुझिन्छ भने 7.5 भन्दा माथितिर बढ्दै गयो भने त्यसलाई चाहिँ हामीले अल्कलाइन अथवा क्षारीयपना चाहिँ माटोको बढ्यो भन्ने कुरा बुझिन्छ। यद्यपि क्षारीयपना भयो भने पनि त्यो राम्रो मानिँदैन र अम्लीयपना भयो भने पनि राम्रो मानिँदैन। ती भयो भने हामीले चाहिँ अब केही सुधार गर्ने उपायहरू आउँछन्। जस्तो अम्लीयपना हुँदै गयो भने हामीले कृषि चुन भनेर सिफारिस गर्छौँ किसानलाई, कृषि चुन प्रयोग गर्ने र चाहिँ न्युट्रलतिर लाने भनेर। र क्षारीयपना भयो भने जिप्सम साल्ट भनेर सिफारिस गर्छौँ अथवा चाहिँ विभिन्न हरियो मलहरू, ढैँचा मलहरूको प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले सिफारिस गर्ने गर्छौँ। यद्यपि मुख्य रूपमा माटोको पिएचलाई सुधार गरे पश्चातका विभिन्न प्राङ्गारिक मलहरू र रासायनिक मलहरू के कति मात्रामा किसानको खेतबारीमा छ र अब हामीले थप कति दिनुपर्ने भन्ने कुराको विश्लेषण गरेर किसानहरूलाई चाहिँ माटो परीक्षण प्रतिवेदन भनेर चाहिँ माटो स्वस्थता प्रमाणपत्र भनेर चाहिँ हामीले तयार गरी किसानहरूलाई वितरण गर्दै आइरहेका छौँ।
सर, यो आर्थिकको हामी तपाईँको अन्त्यतिर आइपुगेका छौँ होइन।
हजुर
तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए, लुम्बिनी प्रदेशका सबै जिल्ला तपाईँहरूले हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
यो आर्थिक वर्ष कस्तो रह्यो तपाईँहरूको लागि भनिदिनुहोस् न।
विशेष गरेर यो आर्थिक वर्षमा हामीले सर्वप्रथम त के गर्छौँ भने अब 2081-82 मा स्वीकृत कार्यक्रम अनुसार नै हामीले त्रैमासिक कार्यक्रमहरू डिस्ट्रिब्युट भएको हुन्छ। सोही बमोजिममा हामीले चाहिँ त्रैमासिक डिस्ट्रिब्युट भएका कार्यक्रमहरू के के छन् त्यसलाई हामीले पहिले भनौँ न डिस्कस गरेर सोहीको आधारमा विभिन्न कर्मचारीहरूलाई आफ्नो कामको जिम्मेवारी दिएर हामी कामको बाँडफाँटको आधारमा हामी अगाडि बढ्छौँ। यद्यपि यसमा चाहिँ हाम्रो अहिले विशेष गरेर 6वटा माटो परीक्षण शिविर र चाहिँ हामीले चाहिँ प्रयोगशालामा माटोको विश्लेषणहरू र चाहिँ विभिन्न ठाउँहरूमा हामीले चाहिँ अन्य पालिकाहरू र ज्ञान केन्द्रहरूले पनि उनीहरूको आयोजनामा र हाम्रो प्राविधिक सहयोगमा उहाँहरूले पनि बोलाउने गर्नुहुन्छ। दुइटैको समन्वयमा पनि हामीले विभिन्न जिल्लाहरूमा माटो जाँच गर्दै आइरहेका छौँ। जस्तो बाँके कृषि ज्ञान केन्द्रले माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत जस्तो 200वटा स्याम्पलहरू यही प्रयोगशालामा ल्याएर जाँच गराइरहेको अवस्था छ र अहिले अन्तिम चरणमा पुगिसकेको छ। हामीले रिपोर्टहरू बुझाउने क्रममा छौँ। यद्यपि माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत हामीले प्युठान जिल्लामा पनि विभिन्न प्युठान जिल्लाका विभिन्न पालिकाहरूमा गएर हामीले माटो परीक्षण शिविर कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। अर्को त्यसै गरेर रोल्पा जिल्लाको पनि त्रिवेणी गाउँपालिका र हामीले चाहिँ उसमा त्रिवेणी गाउँपालिका र रोल्पा नगरपालिका माटो परीक्षण शिविर सम्पन्न गरेर फर्किसकेका छौँ। त्योभन्दा अगाडि पनि हामीले कपिलवस्तु जिल्लामा अनि त्यसपछि गएर रूपन्देही जिल्लामा गएर पनि हामीले माटो परीक्षण शिविरहरू सम्पन्न गरिसकेका छौँ। सोही बमोजिम हामीले अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ र हाम्रा कार्यक्रमहरू पनि लगभग लगभग सकिसकेको अवस्था छ। यो त्रैमासिकमा काम गर्नुपर्ने कामहरू मात्र बाँकी छन् र केहीहरू भइसकेका छन्, आधा आधी बाँकी नै छन्। यद्यपि अहिलेसम्म हाम्रो प्रयोगशालामा प्राप्त भएका माटोका नमुनाहरू 472वटा छन्। 472वटा माटोको नमुनाहरू विश्लेषण गरेर हामीले चाहिँ रिपोर्टहरू तयार पारिरहेको अवस्था छ र कतिपय किसानहरूलाई रिपोर्टहरू वितरण गरिसकेको अवस्था पनि छ। र अर्को विशेष गरेर हाम्रो सङ्घीय सशस्त्र अन्तर्गतको कार्यक्रम भनेको डिजिटल सोइल म्यापिङ कार्यक्रम हो। त्यो डिजिटल सोइल म्याप कार्यक्रम चाहिँ हरेक वर्ष लागू हुन्छ, हरेक वर्ष चाहिँ सङ्घले पठाइदिन्छ कार्यक्रम, सोही बमोजिम हामीले गर्नुपर्ने हुन्छ। र अहिलेको आर्थिक वर्षमा पनि, यस आर्थिक वर्षमा पनि हाम्रो चाहिँ डिएसएम कार्यक्रम अब प्युठान जिल्लामा चाहिँ लागू भइरहेको छ र हामीले चाहिँ त्यहाँबाट प्युठान जिल्लाका विभिन्न पालिकाहरू र वडाहरूमा गएर नमुनाहरू सङ्कलन गरी र त्यहाँका प्राविधिकहरूको समन्वयमा नमुनाहरू सङ्कलन गरेर हामीले चाहिँ डिजिटल सोइल म्यापिङ अन्तर्गतको नमुनाहरू हामीले कसरी लिन्छौँ भने जिपिएस मेथडबाट नमुनाहरू लिने काम गर्छौँ। ग्लोबल पोजिसनिङ सिस्टमबाट हामीले चाहिँ नमुनाहरू लिएर सोही बमोजिम हामीले प्रयोगशालामा अब विश्लेषणको सुरुवातीमा छौँ। अब त्यो विश्लेषण पश्चात हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा चाहिँ हामीले त्यो माटो परीक्षण प्रतिवेदन पठाउने गर्छौँ र उसले चाहिँ डिएसएममा चाहिँ उसले चाहिँ अपडेट गर्ने गर्छ। यदि त्यो कार्यक्रमहरू पनि चलिरहेको छ र हामी त्यसको प्रक्रियामा अगाडि बढिराखेका छौँ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् सर भनिदिनुहोस् न।
यसमा विशेष गरेर हामीले समन्वय सहकार्य त लगभग लगभग नगरिकन हाम्रा कामहरू अगाडि बढ्दैनन्। यद्यपि हाम्रो प्रयोगशालामा किसानहरूले नमुनाहरू डाइरेक्ट रूपमा नल्याएसम्म हामी किसानको पहुँचमा घर दैलोमा डाइरेक्ट पुग्न विभिन्न 12वटा जिल्लामा चाहिँ दौडेर पनि पुग्न सकिँदैन। यद्यपि हामीले चाहिँ समन्वय चाहिँ पालिकाहरूसँग विशेष गरी अनि त्यसपछि गएर सोही जिल्लामा अवस्थित कृषि ज्ञान केन्द्रहरू र चाहिँ कृषिसँग सम्बन्धित कृषि शाखा
स्थानीय तहले पनि त सर यो माटो र मल सम्बन्धी केही कामहरू गर्छ कृषि शाखाले होइन, त्यो डुप्लिकेसनहरू हुने सम्भावना केही रहन्छ कि रहँदैन?
कामहरू गर्छ। पक्कै पनि स्थानीय डुप्लिकेसनहरू सम्भावना रहँदैन, किनभने जो स्थानीय तहमा कृषि शाखाबाट चाहिँ जो फ्लो हुने कार्यक्रम छ ती कार्यक्रमहरू मध्येमा जस्तो माटो परीक्षण अन्तर्गत र माटो व्यवस्थापन अन्तर्गतका कार्यक्रमहरू म्याक्सिमम् हाम्रो प्रयोगशाला माटो तथा मल परीक्षण प्रयोगशालासँग समन्वय गरेर नै उनीहरूले कार्यक्रम गर्ने हो। त्यस कारणले पनि अब त्यो कार्यक्रम बरु प्रत्येक वर्ष होला, तर चाहिँ डुप्लिकेसन चाहिँ हुँदैन। समस्या चाहिँ कहाँनिर आइदिन्छ भने पालिकाहरूमा पनि कर्मचारीहरू बिजी भइदिने भएको कारणले गर्दाखेरि हामीले जो रिपोर्टिङहरू गर्छौँ त्यो रिपोर्टिङ गरेको कुरालाई कहिलेकाहीँ हामीले डिस्ट्रिब्युट गर्न नसक्दा, किसानसँग डिस्ट्रिब्युट गर्न नसक्दा उनीहरूको जिम्मामा छोडेर आउँदाखेरि कहिलेकाहीँ त्यहाँबाट पनि डिस्ट्रिब्युट नभइरहेको अवस्थाले गर्दाखेरि किसानहरूले हामीले त रिपोर्ट पाएको छैन भन्ने खालको कुराहरू चाहिँ आइराखेको छ। त्यस कारणले पनि त्यसलाई चाहिँ हामीले फेरि अर्को एउटा कार्यक्रम के राखेका छौँ भने माटो परीक्षण प्रतिवेदन अनुगमन कार्यक्रम भनेर, जस्तो माटो पहिले परीक्षण गरिएको र प्रतिवेदन पनि दिइसकेको ठाउँहरूमा अब त्यो फलोअपको कार्यक्रमहरू पनि हामीले राखेका छौँ। र चाहिँ फलोअप गर्ने क्रममा अब कति किसानले त्यो कुरालाई चाहिँ फलो गर्यो त, त्यो रिपोर्टको आधारमा उसले कतिसम्म चाहिँ फर्टिलाइजरहरू प्रयोग गरेको छ त, रिपोर्टको आधारमा चाहिँ उसले खेती गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ हामीले फलोअप कार्यक्रम पनि गर्ने गरिराखेका छौँ।
सर, किसानका समस्याहरू धेरै छन् होला होइन, के कस्ता रहेका छन् प्रमुख प्रमुख केही दुई चारवटा भनिदिनुहोस् न।
किसानका समस्याका कुरा होइन, अब समस्याका कुरा त धेरै नै आउँछन्। हामी कृषिभित्रको कुराहरू त विशेष गरेर रोग र किराहरूको समस्या धेरै आउने गर्छ। अब हाम्रो फेरि बिल्कुल माटो परीक्षणसँग सम्बन्धित भएको कारणले गर्दाखेरि रोग र किरालाई चाहिँ हेर्ने निकाय भनेको छुट्टै कार्यालय छ, बाली संरक्षण प्रयोगशाला। यद्यपि हामीले चाहिँ माटोसँग सम्बन्धित समस्यालाई बुझ्ने क्रममा उहाँहरूले म्याक्सिमम् जे आउँछ, माटोमा कुनै उत्पादन भएको छैन भने माटो जाँच गराउँ अथवा रोग किरा लागेको छ भने पनि माटो जाँच गराउँ भन्ने उहाँहरूको मानसिकता चाहिँ छ। तर चाहिँ एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो प्रयोगशाला उत्पादनमूलक कार्यक्रम गर्ने खालको कार्यालय चाहिँ होइन, सेवामूलक नै हो। यद्यपि यसमा के हुन्छ भन्दाखेरि टेस्ट मात्रै हो, अरू कुनै केही सम्भव छैन। यसमा चाहिँ किसानहरूले के बुझ्न जरुरी छ भने विशेष गरेर किसानहरूले चाहिँ अलिकति एउटा नबुझिरहेको कुरा, हामीले हाम्रो माटो जाँच गरिसकेपछि अब हाम्रो खेतमा के कुन चाहिँ चिज उत्पादन हुन्छ त्यो कुरा चाहिँ हामीले पाउनुपर्छ भन्ने खालको छ। तर त्यो स्वाभाविक हो, उहाँहरूले त्यो चाहना गर्नु पनि स्वाभाविक कुरा हो, तर चाहिँ खास त्यो होइन। जस्तो माटो जाँच गरिसकेपछि माटोमा भएको विभिन्न खाद्य तत्त्वहरू, बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू के कति मात्रामा चाहिँ छ र चाहिँ अब हामीले रिकमेन्डेड गरे अनुसारको कति दिनुपर्ने हो। अब यहाँ त के छ भने असन्तुलित रूपमा चाहिँ मलहरू प्रयोग भइरहेको अवस्था छ। अब त्यहाँ कति छ र हामीले कति दिनुपर्ने हो भन्ने कुरा चाहिँ अन्धाधुन्द थाहा नभएर उहाँहरूले चाहिँ बढी पनि दिइरहेको हुनसक्छ या चाहिँ थोरै पनि दिइरहेको हुनसक्छ। त्यस कारणले अब यो रिपोर्टले के देखाउने हो भने अब यति छ, अब तपाईँले चाहिँ यति चाहिँ प्रयोग गर्नुपर्छ है, अथवा यति केजी प्रतिरोपणीको दरले डिएपी, यति केजी प्रतिरोपणीको दरले युरिया अथवा यति केजी प्रतिरोपणीको दरले तपाईँले प्राङ्गारिक मल भनेर चाहिँ हामीले चाहिँ डिटेलमा सिफारिस लेखेर उहाँलाई दिने हो। अब त्यो रिपोर्ट भनेको उहाँको खेतबारीको ऐना भयो कि अब सोहीको आधारमा उहाँले चाहिँ के गर्नुहुन्छ, फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्छ त्यसको निम्ति र चाहिँ कहीँ माटो चाहिँ कहीँ अम्लीय या क्षारीयतिर त गएको छैन भन्ने कुरालाई चाहिँ पनि उहाँले चाहिँ बुझ्न जरुरी छ सुधार गर्नको लागि पनि। त्यस कारणले त्यसको लागि सोइल टेस्ट गर्ने हो। तर यहाँको सोइल टेस्ट गर्ने बित्तिकै अब यहाँको लागि कुन बाली सुइटेबल छ भन्ने कुरा त कृषिले नै थाहा पाउने हो हुन त, तर चाहिँ माटो जाँच गरेर थाहा हुने होइन। जस्तो यहाँको सोइल टेस्ट गर्दै गर्दा सोइलको पिएच मान एप्पलसँग सुइटेबल हुन गयो भने हामीले एप्पल लगाऊ भन्न त मिलेन नि त। त्यस कारणले पनि कुरो के हुन्छ भने अब कुन बाली उत्पादनको लागि हो भन्ने होइन कि माटो जाँच गरेर माटो कतिको स्वस्थता छ, त्यसमा चाहिँ कति मात्रामा खाद्य तत्त्वहरू छ र चाहिँ अब कति दिनुपर्ने हो र चाहिँ माटोको स्वस्थताको अवस्था के छ भन्ने कुरा चाहिँ थाहा पाउनको लागि चाहिँ किसानहरूले माटो जाँच गराउनु पर्ने हुन्छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू प्रयोगशालामा के हुन् होइन? अब हाकिम साहब पनि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई दिने निर्देशनहरू बेला बखतमा के कस्ता रहन्छन्?
अब हामीसँग सुशासनका पाटाहरूमा विशेष गरेर हाम्रोमा सेवाग्राहीहरू धेरै मात्रामा झुम्बिने र चाहिँ अलिक भिडभाडै हुने खालको कार्यालय चाहिँ होइन। किनभने जब किसानले एउटा नमुना ल्याएर आउँछ, त्यो नमुना ल्याबमा जान्छ, ल्याबमा काम गर्ने मान्छेहरूले हप्ता दिनसम्म त्यही नमुना नै जाँचेर बस्ने हो, किनभने त्यो रिपोर्ट आउनलाई चाहिँ हप्ता दिन नै टाइम लाग्छ। यद्यपि त्यस्तो खालको चाहिँ कार्यालय हो, त्यति सेवाग्राहीहरू झुम्मिने खालको कार्यालय चाहिँ होइन। तथापि हाम्रोमा चाहिँ जुन सुशासनको पाटोहरू हरेक हप्तामा कम्तीमा पनि एक दिन हामीले चाहिँ स्टाफ मिटिङहरू गरिरहेका हुन्छौँ। अनि त्यसमा पनि सूचना अधिकारीको पनि बोर्डहरू टाँगिएको छ। अनि अर्को चाहिँ हाम्रो सूचना पार्टीदेखि लिएर भनौँ न अन्य अब प्रशासनिक पाटोहरू पनि के कस्तो प्रशासनले चाहिँ आफ्नो जिम्मेवारीको काम गर्नुपर्ने त्यो नियमित भइराखेको छ। र प्राविधिकको काम त हाम्रो विशेष गरेर ल्याबमा नै काम हुन्छ, प्रयोगशालाभित्रै काम हुन्छ। यद्यपि त्यो काम नियमित भइरहेको अवस्था छ र चाहिँ उहाँ कार्यालय प्रमुखले पनि नियमन गरिराख्नु भएको छ। अनि अर्को चाहिँ उसले हाम्रो चाहिँ मन्त्रालय र निर्देशनालय माथिल्लो निकायका कार्यालयहरूबाट पनि अनुगमनहरू बेला बेलामा भइरहेको छ। यति नै छ।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
यसमा हाम्रो विशेष गरेर प्रयोगशालाको समस्या सबैले बुझ्न सक्दैनन् सर। जस्तो कस्तो छ भने हाम्रोमा विशेष गरेर अहिलेको भनौँ न देशकै परिस्थिति त्यस्तै छ, अब बजेटको अभाव हरेक कुरामा। यहाँ चाहिँ ल्याब, विशेष गरेर ल्याब भनेको एकदम चाहिँ अलिकति सिन्सियर ठाउँ हो, जसमा चाहिँ विभिन्न केमिकलहरूको प्रयोग हुन्छ अनि डेन्जरस केमिकलहरू हुन्छ, सल्फ्युरिक एसिडदेखि लिएर विभिन्न केमिकलहरूको प्रयोग हुन्छ। त्यसमा चाहिँ सकभर त्यसको आसपास नजिकै मान्छेहरू बस्ने र मान्छेको चहलपहल हुनु हुँदैन। विशेष गरेर हाम्रोमा के छ भन्नुहुन्छ भने भवनमा चाहिँ एउटै भवनमा क्वार्टर त्यहीँ छ अनि चाहिँ प्रयोगशाला त्यहीँ छ। त्यस कारणले चाहिँ त्यो हुँदाखेरि चाहिँ अलिक जोखिम बढिरहेको अवस्था पनि छ। त्यसमा चाहिँ हामीले विभिन्न माथिल्लो निकायहरूमा बजेटहरूको माग या यसो म्यानेज भनेर भनिराखेको अवस्था पनि छ। त्यसमा चाहिँ अहिले अब के कस्तो हुन्छ अझै हामीले माग गर्ने क्रममा छौँ, एउटा समस्या त्यो छ। जस्तो र अर्को कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो मेसिनरीहरू, विभिन्न मेसिनरीहरू बिग्रिराख्ने अवस्था हुन्छ। अब हामी प्राविधिकहरू के हुन्छ भने त्यो बिग्रिएकोलाई बनाउने दखलता चाहिँ छैन, तर जाँच गर्ने मात्रै हो त्यो। तर त्यो बनाउनलाई पनि हाम्रोमा चाहिँ लगभग लगभग यो बाँके जिल्ला मात्रै नभनौँ, अधिराज्यभरि नै बनाउने मान्छे मेन पावरहरू धेरै न्यून छ। अनि त्यो मेसिनहरूको बारेमा नलेज भएकै मान्छे छैन। यद्यपि हामीलाई समस्या के भइदिन्छ भने मान्छे कसलाई बोलाउने त पहिलो कुरा, अब बोलाए पनि त्यो मान्छे नआइदिने, त्यो मान्छे नै बिजी भइदिने। अनि सप्लायर्सहरू पनि अब चाहिँ उहाँहरूको पनि मेन पावर अपुग भएको कारणले गर्दा अलिकति मेसिनरी मेन्टेनेन्स र जस्तो हामीले काम गर्ने चाहिँ जो जोखिमपूर्ण एरिया छ त्यसमा चाहिँ अलिकति समस्या भएको चाहिँ देखिन्छ। अरू कुराहरू त हाम्रोमा चाहिँ त्यही हो, जनशक्तिको कुरा त अब दरबन्दी फुल जहाँ पनि छैन, जुनसुकै कार्यालयमा पनि समस्या नै छ। त्यो कुराहरू जसरी पनि अगाडि बढ्ने हो। अबका दिनहरूमा जनशक्ति त अब पदपूर्ति होला नै, लोकसेवा खुलाइरहेको अवस्था पनि छ। यति नै हो सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो प्रयोगशालाको बारेमा, धन्यवाद सर।
हस् सर, धन्यवाद हजुर।